Welcome to my channel. आयो फेरि नयाँ भिडियो।
Hello everybody, hi, I'm Taklu baby.
आज चाहिँ खोला भल आएको छ, खोला चाहिँ भल आएको छ। आज चाहिँ जालभन्दा पनि मेन र बुढेर माछा निकाल्ने हो। हाम्रो मेन सिकारी चाहिँ यहाँ टक्ले हुनुहुन्छ, टुप्पी पाल्नु भएको छ। अब चाहिँ जान्छ हामी तलतिर खोलामा। माथि अब सधैँ माछा मारेको मात्र भिडियो हाल्नुहुन्छ भन्छ होला, अब के गर्ने, कामकाज छैन। काममा जाम भनेको पानी परेछ, लाइन गएको छ। अब कामतिर गएको भिडियो गराउनु पर्ला आज चाहिँ भनेको थिएँ, भएन। आज चाहिँ बिहानैदेखि पानी परेको थियो, अहिले चाहिँ घाम लागेछ टक्कसँग। अब हेर्नु न कति धमिलो छ खोला पनि। यो चाहिँ हाम्रो माडी खोला, ए माडी खोला हो। तर सिजन आज कति मार्छस् भन?
मिनिमम
झोला ल्याएको छु, यहाँ झोला छ, त्यो झोलामा अब केजीमा, पिसमा त कसले गन्छ र, केजीमा दुईवटा केजी मर्ला, मर्छ होइन।
कति कति केजीमा कति केजी कि कस्तो? केजी 2-2.5 केजी सकेसम्म।
त्यो त राम्रो छ।
किन आज भोल नै राम्रो छ नि, अझ ठुलो अलिकति ठुलो छ भने मात्र भोल
त्यही त अब 2-3 केजीको एउटै मऱ्यो भन्दा झन्
त्यो पनि हुनसक्छ, मार्न सकिन्छ होइन।
ठाउँमा पऱ्यो भने त मरिहाल्छ नि होइन।
तर अलिकति खोला अलिकति ठुलो छ क्या आज फेरि भन्न सकिन्न ठ्याक्कै।
अलि ठुलो छ, अब मर्न नि सक्छ नमर्न नि सक्छ। ऊ केराटीहरूको दिन, यिनीहरू बग्लान् कि यार, पौडी खेल्न सक्छन् यिनीहरू, सबै सक्छन्, सबै सक्छन्।
खेलिरहेन केटाकेटीहरूले। अनि
त्यो फुच्चे सक्दैन, त्यो सानो हेर्दा ऊ त्यो बसिरहेको छ नि, त्यो सक्दैन।
कुन कहाँ सक्छ त्यो दीक्षा अनि दीक्षा
जामी हो र त्यो सानी फुच्ची। ए बा
त्यो सब सक्छ। मलाई घर खोलाको नजिक बस्ने मान्छे केटाकेटीहरू पौडी सक्छ।
हुन त अब यहीँनिर छ माथि माथि घर, यतै नै छ घर, यत्रो खोला नजिकमै। सानै केराटीबाट चाहिँ यहाँ पौडिन आउने गर्ने गर्छन्। ओइ! यहाँ!
फर्काएको।
यहाँ पक। यहाँ यो केराटीहरू यिनीहरू यस्तो गरेर गएको यहाँ यत्रो खोलामा।
कहाँ कति मऱ्यो माछा?
ए नाम के तेरो?
सागर
सागर गिरी। यत्रो खोला डर लाग्दैन? यो फुच्ची
खै कति मऱ्यो माछा?
यहाँ त्यो दाँत यहीँ गरेर त, यहीँ दाँत केले खाइदिएछ? ए माछाले लग्दैछ।
मुसाले लग्दैछ दीक्षाको त।
नाम के हो?
दीक्षा सिंह ठकुरी।
दीक्षा के सिंह ठकुरी हो। यत्रो खोलामा जान्न नि, बगाउँछ त्यो भित्र, त्यस्तोमा नजाऊ है, अलिक छेउछेउमा बस्ने क्या है, त्यस्तोमा जाने न, गहिरोमा नजाने।
ए गहिरो नगएछ है।
हेर्दै यत्रैका केराटीहरू पनि त्यस्तो गर्छन्। ल अब माछा मार्छौँ हामी चाहिँ, हामी पनि उता भित्रभित्र गएर माछा मार्ने हो। मोबाइल त लग्न मिल्दैन त्यहाँ। अब एउटा अहिले आउँदैछ, त्यसले आयो भने चाहिँ भिडियो गराइदिन्छ टक्क टक्क। त अहिले चाहिँ ठिक्क राख्छु अहिले चाहिँ।
हाल्छ बाहिर।
ल अहिले फेरि पछिको जोड्छु म, उतातिर माछा मार्न लगाएको, तलतिर हुन्छ कि परतिर हुन्छ, यतिमा हेर्दै गर्नुहोस्।
जिन्दगीमा कपाल त खै भएन नि,
फाइनली माछा चाहिँ 2 किलो भनेको 2 किलो जति त मार्न सकेन, 1.5 किलो समथिङ, 1.5 किलोसम्म छ।
1.5 किलो होला, 2-2.5 किलो
खै माछा देखाएको न, तर यो हातै हातले मारेको माछा हो, तर भिडियो बनाउनु पाएन।
भिडियो बनाउनु पाइएन।
यो माछा चाहिँ मैले मारेको सबै।
एउटा निकालेर देखाइदिए त, एउटा ठुलो ठुलो मध्ये निकालेर देखाइदिए।
ठुलो कहाँ छौ तिमी? यो गुल हो। यो चाहिँ सबभन्दा ठुलो है, हेर्न सक्नुहुन्छ गाइस।
ए हाम्रो महानुभाव भर्खर भर्खरै
उता रुखबाट खसेर लड्छ हात
भर्खरै भर्खरै टक्कै चिसो लाग्यो, आनन्दको फिल भयो, घाम पनि छ छन् त।
यही होइन बाटो हिँड्थ्यो।
यहीँबाट माथि निस्किने हो अब चाहिँ। ल यति हो, धेरै लामो चाहिँ बनाउनु पाइएन, छोटो मिठो आयो। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर चाहिँ अनिवार्य गरिदिनु होला।
माया गर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
न तपाईँको केही जान्छ, लाइक गर्दैमा सेयर गर्दैमा हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्। फेरि पनि नयाँ नयाँ भिडियोहरू हाल्दै गर्छु म। हस्, धन्यवाद, नमस्ते।